हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु अनि अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला भन्न चाहन्छु। सबैजना आरामै कुशलै हुनुहुन्छ होला, म पनि आरामै छु। पोखरा जाँदै हुनुहुन्छ भने चाहिँ अवश्य यो गण्डकी ट्राउट फार्ममा पनि जानुहोला। पोखराबाट धेरै टाढा पनि छैन, 6-7 किलोमिटर, 7-8 किलोमिटर होला, ठ्याक्कै चाहिँ थाहा भएन, तर नजिकै छ। अब गएर फर्किँदा पनि भ्याउने, अब 1-2 घन्टाको बसेर अब माछा खाएर फर्किँदा पनि भयो। अब एक रात बसेर फर्किन्छु भन्दा पनि भयो। त्यहाँ बस्ने सुविधा, खाने सुविधा सबै रहेछ। अनि त्यहाँ गएर चाहिँ मजाले परिवारसँग गएर माछाको यो फार्म हेरेर इन्जोय गरेर फर्किन सक्नुहुन्छ। अब फिसिङ गर्न इच्छुकहरूले चाहिँ फिसिङ पनि गर्न पाउने रहेछ पर घन्टाको हिसाबले। पहिला मेरो छोरा र छोरीले पनि फिसिङ गरेको थियो। मेरो छोरीले चाहिँ 1.5 केजीको माछा पारेको थियो। अनि त्यो सुविधा पनि छ। अनि अब यो चाहिँ जमेको पानीमा नभइकन चाहिँ यो चाहिँ सललल बगि नै राख्ने पानीमा यो माछा चाहिँ यस्तो ठाउँमा चाहिँ पाल्ने रहेछ। यो माछाको टेस्ट चाहिँ एकदमै मिठो छ। अनि यो चाहिँ सहरभन्दा पर, बजारभन्दा पर, कोलाहल छैन, होहल्ला छैन, सुनसान वातावरण छ। त्यहाँ गएर खानुहुनेहरूले त खानुहुन्छ, ठिकै छ, नखानुहुनेहरूले पनि आनन्दले भिजिट गरेर फ्रेस भएर चाहिँ माइन्ड फ्रेस बनाएर चाहिँ फर्किन सक्नुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि तपाईँहरू पनि जानुभएको छैन भने मेरो भिडियो हेरिहाल्नुभयो भने चाहिँ अवश्य एकपटक जानुहोला भन्न चाहन्छु। अनि आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै मेरो भिडियो यदि तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु। तब।